नमस्कार, आज म तपाईलाई पढाइ सम्बन्धी केही काम लाग्ने कुरा लिएर आएको छु। चार पाँचवटा कुरा छन् मात्रै, बढीमा 10 मिनटमा म सिधाइहाल्छु। ध्यान दिएर सुन्नुहोस्, तपाईलाई काम लाग्न सक्छ अथवा तपाईले कसैलाई केही चिज सिकाउँदै हुनुहुन्छ भने पनि काम लाग्न सक्छ। त्यो विषय हो पढाइ सम्बन्धी मेन कुरा। यो एउटा उदाहरणबाट सुरु गर्छु म। जस्तो तपाईँले अघिल्लो महिनाको यसै दिन के खानुभएको थियो तपाईँलाई याद छ? बिहानको खानामा के चिज खानुभएको थियो थाहा छ? छैन हो कि छ? कुनै व्यक्तिले थाहा पायो अरे मैले यति मितिको यो गते, मानव चैत 22 गते मैले यो चिज खाएको थिएँ बिहान भन्ने कुरा थाहा पायो भने त्यहाँ दुईवटा कुरा हुन्छ। एउटा कुरा कि त भने त्यहाँ कुनै स्पेसल चिज, स्पेसल फङ्सन हुनुपर्छ होइन, विशेष प्रकारको परिकार खाएको हुनुपर्छ, याददार हुने घरको होइन भने के हुनुपर्छ, त्यस दिनदेखि अहिलेसम्म त्यही चिज कन्टिन्युसली खाइरहेको हुनुपर्छ। हरेक बिहान जस्तो यो चिज खाइरहेको छु भनेको कि त त्यसलाई कन्टिन्युटी दिएको हुनु पर्यो, निरन्तर रूपमा त्यही चिज खाइरहेको हुनु पर्यो बिहान, होइन भने त्यहाँ चिज विशेष फङ्सन भएको हुनु पर्यो, कुनै स्पेसल चिज जसलाई याद गर्न सजिलो हुन्छ। पढाइ पनि त्यस्तै रहेछ नि। पढाइ के रहेछ त भने तपाईँले रिपिटेडली पढिरहनु भएको छ एउटै चिज भने तपाईँलाई याद हुन्छ। तपाईँले कुनै त्यसलाई कण्ठ पार्नुपर्ने, त्यसलाई याद गर्नुपर्ने, मलाई यो पढ्नु छ यसलाई याद गर्नु छ भनेर सम्झिनु आवश्यक छैन। किन? तपाईँले त्यसलाई दोहोऱ्याउनु भएको छ, दोहोऱ्याउनु भएको छ, निरन्तर दोहोऱ्याउनु भएको छ नि त, याद गर्नु परेन। अर्को कुनै विशेष चिज स्ट्राइक गर्ने, कुनै घटना घट्यो त्यो चिजमा भने त्यो पनि याद हुने भयो। भनेको पढाइ पनि त्यस्तै रहेछ, दोहोऱ्यायो भने याद हुन्छ, भन्न सकिन्छ कहिले के भएको थियो। अर्को कुरो म के कुरा गर्छु भने यो पढाइ भन्ने चिज पाहुना जस्तै हो है। मानौ तपाईँको घरमा कलह छ, झगडा पर्छ भने तपाईँको घरमा पाहुना बस्दैनन्, आएका पाहुना पनि कुनै बहाना गरेर निस्केर जान्छन् हैन, अथवा जति समय बस्नको लागि पाहुना आएको थिए त्योभन्दा छिटो नै गइहाल्छन् तपाईँको घरमा यदि कलह छ भने, हो ठिक छ। पढाइ पनि त्यस्तै हो। तपाईँ पढ्दै हुनुहुन्छ, पढ्ने बेला तपाईँको दिमागमा हरेक चिज खेलिरहेको छ। जस्तो लोकसेवा पढ्दै हुनुहुन्छ भने तपाईँको दिमागमा के चलिरहेको छ, म पास हुन्छु कि हुँदैन, लोकसेवा खुल्छ कि खुल्दैन, हैन, मेरो उमेर गइसक्यो, मैले यति पढेकै छैन, यी यावत कुराहरू खेलिरहेको छ मनमा भने तपाईँको पढाइलाई ह्याम्पर गर्छ। तपाईँले स्वस्फूर्त के अरे जति पढेर बुझ्नुपर्ने हो त्यति बुझ्नु हुँदैन, अथवा त्यो चिज तपाईँले प्राप्त गर्ने ज्ञान हो त्यो बस्दैन। किन बसेन? तपाईँको दिमागमा तपाईँको कन्फ्लिक्ट छ, झैझगडा छ, घरि करियरको कुरा सोध्छ, घरि आर्थिक अवस्था यस्तो छ भन्ने सोध्छ, घरि अर्को चिज सोध्छ, हैन। त्यो भएर के गर्नु पर्दो रहेछ त, एकदमै मन शान्त बनाएर जुन चिज पढ्नु भएको छ त्यही चिजमा मात्रै ध्यान दिएर पढ्नु पर्यो, अथवा अर्थात् मनमा कुनै किसिमको कन्फ्लिक्ट नआएर, विवाद नभएर अथवा धेरै कुराहरूमा ध्यान नदिएर एउटै चिजमा ध्यान दिएपछि मात्रै पढाइ हुने रहेछ, अर्थात् पाहुना बस्ने रहेछन्। अर्को अब यसलाई कुनै फिजिक्सतिर जोड्ने हो भने जस्तो कुनै भाँडो भरि छ भने त्यहाँ अरू थप केही चिज हाल्न सकिँदैन, त्यसलाई के गर्नुपर्छ, खाली गर्नुपर्छ। त्यस्तै पढेर तपाईँको दिमागमा घुसाउनको लागि, तपाईँको दिमागमा स्टोर गरेर राख्नको लागि तपाईँको दिमाग पहिला त के गर्नु पर्यो, खाली गर्नु पर्यो। खाली मतलब अब म यो चिजमा पढ्ने चिज बाहेक अरू केही पनि सोच्दैन दिमागले, त्योभन्दा सबै चिजलाई बाइपास गरेर पढाइलाई मात्रै सोध्छु, अथवा ती अन्य चिज जो जो दिमागमा आइरहेको हुन्छन्, घुमिरहेको हुन्छन्, तिनलाई खाली गरेर तिनलाई हटाएर मात्रै पढ्यो भने चाहिँ पढेको कुरा बुझिने रहेछ है। यो कुरा भयो। अर्को तपाईँको दृष्टि र तपाईँको चेतना सँगै छ भने मात्रै तपाईँले पढेको पुग्छ है। जहाँ जुन चिज किताबको कुनै पानामा जहाँ अक्षरमा तपाईँको आँखाको दृष्टि पुगेको छ तपाईको कान पनि त्यही हुनु पर्यो, तपाईको चेतना पनि त्यही हुनु पर्यो, मन पनि त्यही हुनु पर्यो, मस्तिष्क पनि त्यही हुनु पर्यो, सबै चिज त्यसैमा लाग्नु पर्यो। किन कसरी हैन, त्यो चिजमा मात्रै लाग्यो भने मात्र हुन्छ पढाइ। होइन भने तपाईको आँखाले अक्षर हेरिरहेको छ, मस्तिष्कमा कुनै चिज घुमिरहेको छ हैन, कुनै साथीको केही चिज सम्झिरहेको छ अथवा आफ्नै केही कुराहरू घुमिरहेको छ, खालि आँखा अथवा नजर मात्रै किताबमा पुगेको छ भने त्योले पनि पढाइ पुग्दैन। तपाईको चेतना र तपाईको नजर सही ठाउँमा एकै ठाउँमा हुनुपर्छ, तब मात्र पढाइ हुन्छ। अर्थात् तपाईलाई न भविष्यको चिन्ता हुनुपर्छ न विगतको याद, केही चिज हुनु हुँदैन। तपाई जस वर्तमानमा तपाईको उद्देश्य, मेरो उद्देश्य भनेको खास पढ्ने मात्रै हो। अहिलेलाई यो समय मेरो पढ्ने मात्रै हो। भविष्यको चिन्ता यो विषय पढिसकेर गरौँला, विगतको सम्झना यो विषय पढिसकेर गरौँला भनेर अहिले वर्तमानमा रमाउन सक्नुभयो भने मात्रै तपाईलाई पढाइ हुने रहेछ। त्यसको लागि हामीसँग त एउटा रिजिड गोल हुनु पर्यो, ठोस उद्देश्य हुनु पर्यो र त्यसको लागि एकदम स्ट्रङ will power हुनु पर्यो है। त्यसको लागि तत्परता हुनु पर्यो, म जे पनि त्याग गर्न तयार छु यसको लागि हैन, त्यो डाइहार्ड फ्यान भन्छ नि, त्यस्तै हुनु पर्यो। त्यसो भयो भने पढाइमा ध्यान जाने रहेछ है त। अब जो जति साथीहरू लोकसेवा तयारी गर्दै हुनुहुन्छ अथवा अन्य कुनै परीक्षाको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूले यो कुरा बुझ्नुभयो, सम्झिनुभयो भन्ने मलाई विश्वास लागेको छ। तपाईँ तयारी गरिरहनु भएको, वर्षौँदेखि तयारी गर्नु भएको छ होला, सुरु गर्दै हुनुहुन्छ होला कसैले होइन, कसैले अब प्रिटेस्ट पास गर्नु सक्नु भएको छैन होला, कतिले रिटर्नमा गएर असफलता भोग्नु परेको छ होला, कसैलाई अन्तर्वार्तामा त्यस्तो भएको छ होला। ठिक छ, तपाईँ प्रयास गर्न नछोड्नुहोस्, किन तपाईँले हारेको होइन, तपाईँ फेल भएको होइन। तपाईँ फेल त्यति बेला मात्रै हुनुहुन्छ जब तपाईँ प्रयास गर्न छोड्नुहुन्छ। अब चाहिँ म सक्दिनँ भनेर छोडेर अर्को प्रोफेसनतिर लाग्नुभयो अथवा अर्को कुनै गोल टार्गेट सेट गर्नुभयो भने मात्रै तपाईँ यो चिजमा हार्नु भएको हो, असफल हुनुभएको हो। होइन भने तपाईँ अझै पनि प्रयास गर्दै हुनुहुन्छ, तपाईँ अब झन् मजबुत भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ असफल हुनुभएको होइन, तपाईँले एउटा खुड्किलो पार गर्नुभएको हो, कुनै घटना परिघटना पार गर्नुभएको हो, कुनै अवस्था पार गर्नुभएको हो है। म यति भन्छु आजलाई। तपाईँ जे जस्तो तयारी गर्दै हुनुहुन्छ सकेसम्म खरिदार र शाखा अधिकृत तयारी गर्नुहोस् होइन। नासु एकदमै कम खुल्ने जस्तो हुन्छ, यो विशेष सङ्घको कुरा गर्दैछु म, 10% मात्रै खुलामा खुल्ने भनेपछि कमै हो त्यो। खरिदार र शाखा अधिकृतलाई फोकस गर्नुहोस्, पढाइमा ध्यान दिनुहोस्, दायाँ बायाँ दिमाग नलगाउनुहोस्, फोकस सेन्ट्रल पोइन्टमा फोकस गर्नुहोस्, तपाईँ पास हुनुहुन्छ। तपाईँले सोचेको, तपाईँले चिताएको, तपाईँको उद्देश्य पुरा होस् यति भन्छु अहिलेलाई छुट्टिन्छु। हवस् त, नमस्ते।